खै रबि लामिछाने कहाँ गए अहिले, आजकल कता छन्, के गर्दैछन्? पहिले त रबि लामिछानेको खबर बिना समाचार पनि बन्दैन थियो, अहिले त कुनै पनि समाचारमा आउँदैन। उनी कहाँ छन्, के गर्दैछन्, कसो गर्दैछन्, कस्तो अवस्थामा छन् भन्ने कुरा यो सबै नेपालीको मनमा रहेको एउटा प्रश्न हो। आखिर रबि लामिछाने कहाँ गए, किन यसरी गुमगाम भए एक्कासी? सरकार यसरी खैला बैला हुँदा नेपाली जनताहरू उर्लुक्कै जुर्लुक्कै उठेर काठमाडौँमा राजावादीको आन्दोलन गर्दा पनि रबि लामिछाने मौन छन्, कहाँ छन् गए? यो सबैको प्रश्नको विषय हो र यो प्रश्नको उत्तरमा म मेरो तर्फबाट आफ्नो ओपिनियन तपाईलाई भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सिधा अर्थमा भन्नुपर्दा रबि लामिछाने कहीँ पनि गएका छैनन्, यहीँ छन्, यही देशमा, यही नेपालमा छन्। उनले हेरिरहेको छन् यो देशमा कस्तो किसिमको वातावरण भइरहेको छ, के तमासा चलिरहेको छ यो देशमा भनेर पछाडिबाट हेरिरहेका छन्। उनी अहिले मिडियामा आउनुपर्ने, देशमा यस्तो किन भयो, देशमा उस्तो किन भयो भनेर बोल्नुपर्ने आवश्यकै छैन। न उनी अहिले यो देशको सांसद छन्, न उनी अहिले कुनै पार्टीको या राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छन्। उनी एउटा सर्वसाधारण नेपाली नागरिक हुन्, हामी जस्तै। यो गर्नुपर्छ, यो गर्नु हुँदैन, यो किन भयो, नेपाली जनताहरू किन उर्लिए यसरी, गणतन्त्रको किन विरोध गरे, केपी ओली मुर्दाबाद किन भने, उनलाई यो चासोको विषय नै छैन। उनी कुनै सांसद हुन्थे भने उनले त्यो किसिमको प्रतिक्रिया दिन्थे। अहिले उनी कुनै पनि छैनन्, कुनै पनि पदमा छैनन्। उनी आफ्नै किसिमको तनावमा छन्। तारिक पर्चा हातमा लिएर कहिले यताको अदालत, कहिले काठमाडौँको अदालत, कहिले पोखराको अदालत, कहिले बुटोलको अदालत, कहिले कहाँको अदालत धाइरहेका छन्। महिनाको 4-5 चोटि त नै, एउटै अदालतमा 4-5 चोटि हुन्छ होला, अब कैयौँ अदालत कता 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 तारिक पोक्या पोकै छन्। यति गाह्रो छ रबि लामिछानेलाई अहिले हेर्दाखेरि कहाँ गए, कस्तो भयो, के गर्दैछन् भन्ने छ। उनलाई टेन्सन कति छ होला भित्र। यो सरकारले केसम्म गरेन उनलाई, यो देशमा मृत्युदण्ड हुन्थ्यो भने रबि लामिछानेलाई दिन्थ्यो होला फर्स्ट फल मृत्युको सजाय अहिलेको सरकारले। अस्ति रबि लामिछानेलाई एउटा प्रश्न गरेका थिए एउटा पत्रकारले, तपाईँ कहाँ हराउनुभयो, के गर्नुभयो, खै मिडियामा आउनुहुन्न, सबैले हरायो भन्छन् भनेर भन्दाखेरि म कहीँ हराएको छैन, म यहीँ छु, म कतै गएको छैन, मैले हेरिरहेको छु देशको माहौल कस्तो छ भनेर, सरकारले केसम्म गर्दो रहेछ मैले हेरिरहेको छु भनेर भनेका छन्। र उनले एउटा के पनि भनेका छन् भनेपछि यो अहिलेको सरकारले मलाई पुर्नको लागि एउटा खाल्टो खनेको थियो, तर त्यो खाल्टो यति ठुलो खन्यो कि त्यो खाल्टोमा एक दिन त्यो सरकारका प्रतिनिधिहरू पुरिने छन्। यति ठुलो खाल्टो खन्यो कि अहिले त्यहाँ धेरैजना मान्छेहरू त्यो खाल्टोमा परेका छन् र निस्किन अलिकति गाह्रो भएको छ उनले भनेका छन्। मलाई पुर्नको लागि खनेको खाल्टोमा आफै पुरिनेछन् एक दिन भनेर भनेका छन् रबि लामिछानेले। सरकारले यति ठुलो प्रतिशोध साधेको छ रबि लामिछाने माथि, जब उनी सरकारमा थिए र पुराना राजनीतिक दलहरूले जुन जुन करतुत, जुन जुन भ्रष्टाचार गरेका थिए ती फाइलहरू खोल्ने क्रममा सरकार परिवर्तन भएको थियो, सरकार उल्टिएको थियो र जहिले अहिले चाहिँ अर्को सरकार आइसके पछाडि, केपी ओलीको सरकार आइसके पछाडि रबि लामिछानेलाई फसाउनको लागि कुन हदसम्म गयो सरकार भन्ने कुरो त सारा नेपाली जनतालाई नै थाहा छ। अहिलेको सरकारबाट यो देशमा ती पार्टीका झोलेहरू बाहेक कुनै पनि खुसी छैन। स्वतन्त्र व्यक्ति, यो देशको स्वतन्त्र नागरिक कुनै एकजना पनि खुसी छैन अहिलेको सरकारबाट। र रबि लामिछानेको कुरा गर्दाखेरि चाहिँ उनी कतै पनि गएको छैनन्। उनी अहिले मिडियामा आएर बोल्दाखेरि त्यत्तिकै विवादमा आउँछन्, होइन, यो भन्यो, यसले यो भन्यो भन्छ। सरकारले फेरि झन्पछि झन् झन्पछि झन् प्रतिरोध साध्दै जानेछ रबि लामिछानेमाथि, यसले यस्तो किसिमको बोल्यो, यस्तो यस्तो गर्यो भनेर। त्यही भएर उनी मौन छन्, बाहिर बसेर यो देशको हालत हेरिरहेका छन्। सरकारले कतिसम्म पुर्न सक्दो रहेछ, मलाई पुरोस्, कत्रो खाल्टोमा हाल्न सक्दो रहेछ, हालोस् भन्ने तरिकाको उनले पछाडि बसेर हेरिरहेका छन्। उनको मनमा पनि छ नि त, उनले गल्ती गरेको नगरेको सारा नेपाली जनताले देखेको छ, बुझेको छ, होइन। समय त आउँछ एक दिन, भोलि पर्सि निको पर्सि, समय त एक साल, अर्को साल, 2 साल, 3 साल पछाडि अवश्य आउँछ नि त। जब रबि लामिछानेको समय आउँछ त्यो बेला त उनले देखाउँछन् नि आफ्नो शक्ति, आफूलाई कुन हदसम्म गराएको थियो सरकारले, पुरानो राजनीतिक दलहरूले, उनले त सोचेर राखेका छन्, मनमा राखेका छन्। गल्ती नगरिकनै एकैपटक 5-6वटा मुद्दा लगाउनु भन्ने कुरो त सानोतिनो कुरा होइन। उनले बाहिर बसेर हेरिरहेका छन् देशको स्थिति। र पत्रकारले त्यहाँनिर अर्को एउटा क्वेसन सोधेको थियो, अहिले चाहिँ नेपाली जनताहरू राजावादी राजावादी भनेर उर्लिरहेका छन्, राजाको त्यत्रो ठुलो आन्दोलन भयो, तपाईँ चाहिँ कहाँ हराउनु भयो, यसको यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि उनले भनेका छन्, यो विषयमा म बोल्नुपर्ने आवश्यकै छैन, समय आएपछि म सब भन्छु, समय आउँछ एक दिन र त्यो समय आएपछि म जे गर्नुपर्छ त्यो मैले गर्छु भनेर भनेका छन्। र अहिलेको दुई तिहाई सरकार छ, दुई तिहाई सरकारले गर्नुपर्ने के गरिरहेछ भनेर उनले भनेका छन्। सरकारले के गरोस्, जनताले चाहेपछि सरकार आजको भोलि उल्टिने हो। सरकार जनता एकजुट हुनु पर्यो। जनताले बनाएको सरकार हो, जनताको लागि बनाएको सरकार हो, जनतालाई मार्नको लागि होइन, जनतालाई बचाउनको लागि बनाएको सरकार हो। र त्यो सरकारबाट सारा नेपाली जनता नै खुसी छैनन् भनेपछि त्यो सरकार धेरै टिक्छ जस्तो मलाई लाग्दैन। त्यसैले रबि लामिछानेले बाहिरै बसेर मिडियाहरूको अगाडि नआएर बाहिरै बसेर उनले प्लानिङहरू गर्दैछन् भोलिको दिनमा के गर्ने भनेर, आफ्नो भगाइहरू भोग्दैछन्। सरकारले जुन किसिमको प्रतिरोध साधेको थियो हरेक सामनाहरूसँग लड्दैछन्, आफूलाई झन बलियो बनाउँदैछन्। उनले पर्खेर बसेका छन् 84 सालको चुनावमा, जब 84 को चुनावको माहौल आउँछ त्यो बेला यो देशमा छुट्टै खालको माहौल तात्तिनेछ। र जब नेपाली जनताले रबि लामिछानेलाई साथ दिएर एकपटक फेरि रबि लामिछाने सरकारमा पुगे भने त्यस पछाडि अहिलेको सरकारका अहिलेका नेताहरूको त्यो बेला भागदौड निकै मच्चिनेछ। जुन किसिमको प्रतिशोध रबि लामिछानेमाथि साधेका थिए, जस्तो किसिमको आरोप लगाएका थिए, उनीहरू बच्नेवाला त छैनन्, कहाँ जाने हुन् फुत्केर, पालो त आउँछ सबैको हैन। त्यो बेला त भागाभाग नै हुनेछ, त्यो बेला निकै ठुलो आन्दोलन हुनेछ नेपालमा, हेर्दै जाउँ हामीले हैन। त्यसैले मेरो ओपिनियनमा चाहिँ रबि लामिछाने कहीँ गएका छैनन्, आफ्नो त्यो जुन मुद्दा चलिरहेको छ त्यसैको तारिक बोकिरहेको छन्, बसिरहेको छन्। मिडियामा आउनुपर्ने त्यति साह्रो आवश्यक पनि छैन अहिले। उनी मिडियामा आएर दुई चार शब्द बोल्दा बित्तिकै कसैको राम्रो कसैको नराम्रो हुन्छन्, त्यही भएर उनी पछाडि बसिरहेका छन्, सरकारमा छैनन्, ठिकै छ, केही छैन, भोलिको दिनमा अवश्य हुनेछन् हैन। त्यो भएर रबि लामिछाने एकदम महान स्ट्रङ खतरनाक व्यक्ति हुन्, जस्तो सुकै समस्यालाई पनि सामना गर्न सक्ने। पालो आउँछ, देशले परिवर्तन खोजेको छ, परिवर्तन अवश्य हुन्छ, ढिलो होला तर खत्रै तरिकाले परिवर्तन हुन्छ। जब रबि लामिछाने सरकारमा आउँछन् त्यो बेला यो देशका सबै भ्रष्टाचारीहरू खोरमा जाकिनेछन्, यो चाहिँ ग्यारेन्टी हो। नेपाली जनताले, सबै नेपाली जनताले यही नै चाहेको छ। यो विषयमा तपाईलाई के लाग्छ? तपाईँ कसको पक्षमा हुनुहुन्छ, रबि लामिछानेको पक्षमा या सरकारको पक्षमा? हुन त म कसैको पक्षमा छैन, म स्वतन्त्र नेपाली हो। म कसरी हुन्छ देशको विकास चाहन्छु, हामी युवाहरूले यही देशमा काम गरौँ, यही देशमा रोजगारी हौँ, रोजगारी गर्न पाऊँ भन्ने चाहन्छु। म फेरि यसको पक्ष उसको विपक्ष भन्ने होइन, जसले राम्रो काम गर्छ म त्यसैको पक्ष हो, जसले देश विकास गर्छ म त्यसैको पक्ष हो। अहिलेको अवस्थामा रबि लामिछाने निकै अन्याय गरेको छ सरकारले रबि लामिछानेलाई, त्यो भएर अलिकति मेरो सपोर्ट हो होइन। त्यो भएर अब जसले राम्रो काम गर्छ म त्यतै हो। तपाईँको भनाइ के लाग्छ, तपाईँको विचार के हो यो विषयमा? रबि लामिछाने मिडियामा नआउनुको कारण, अहिलेको सरकारमा चलिरहेको माहौल, तपाईँको विषयमा के लाग्छ? आफ्नो भनाइ कमेन्ट गरिदिनु होला। धन्यवाद।